दर्शकबिन, मेयर बालेन शाहको फेसबुक स्ट्याटसले ठूलो तरङ्ग पैदा गरेको छ। एकातिर राजावादी आन्दोलित भइरहेको बेला सरकारले कुलमान घिसिङलाई हटाएको छ। कुलमानलाई हटाएर आन्दोलनको आगोमा घिउ थपिरहेको सरकारसँग क्युआर की पार गर्ने शैलीमा बालेनले फेसबुक स्ट्याटस लेखेका छन्। यसले आन्दोलनमा घिउ मात्र थप्ने होइन, डढेलो नै लगाउने सङ्केत बालेनले गरेका छन्। यतिसम्म कि एक हप्ताभित्र सफाई कर्मचारीले तलब पाउने वातावरण नबनाएको खण्डमा सबैलाई टुकुचामै गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेका छन्। कुलमानलाई हटाएपछि टुकी बालेर सरकारको विरोध गर्दै रासोपा सभापति रवि लामिछानेले पनि कसलाई राख्ने कसलाई हटाउने अन्तिम निर्णय जनताले नै लिन्छन् भनेका छन्। त्यति मात्र नभएर सिङ्गो प्रतिपक्षले कुलमान हटाएको विरोध गरिरहेको छ। राजनीतिमा तरङ्ग पैदा भइरहेको बेला स्ट्याटसमा बालेनले भनेका छन्, काठमाडौँ महानगरपालिकाको सफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो। दर्शकबिन, सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएकै बेला मेयर बालेनको यो स्ट्याटसले झनै ठूलो तरङ्ग पैदा गरेको छ। सरकारले कुलमान घिसिङलाई हटाएको विरोधमा जनता सडकमा उत्रिने सङ्केत देखिएकै बेला बालेनले सबैलाई टुकुचामा गाडिदिन्छु भन्ने किसिमको कमजोर शब्दको स्ट्याटसले राजनीतिक वृत्तमा ठूलै तरङ्ग पैदा गरेको छ। दर्शकबिन, काठमाडौँ भ्यू टावरको नक्सा पासको विषयमा प्रमुख प्रशासकीय अधिकृत छानबिनमा तानिएपछि केन्द्र सरकार र महानगरबीच थप टसल भएको थियो भने केही दिन अघि 18 जना वडा अध्यक्षहरूले नगरसभाको माग गर्दै प्रमुख प्रशासकीय अधिकृतको विषयमा पनि बालेनसँग लिखित जवाफ माग गरेका थिए।
पनि ऊ बिचरा हेर्नु न, उसको त झन् एकल महिला हो, कोही छैन, 3टा बच्चा छ, यत्रो नानी छ, यत्रो छोरा छ, यत्रो छोरी छ। ऊ बिचराको कति दुःख छ। सबजना मिलेर अस्ति त्यति चावल दिएको है।
मान्छे बिहानदेखि आएर मैले देखिरहेको छु, बिहानदेखि आएर मान्छे त्यो ढलमा छिरहेका छन्, फोहोरमा हिँडेका छन्, यसो यत्रो गराउने खोलामा हिँडेका छन्। त्यो तिन पुस्तासम्म लाग्छ उसलाई। कसैले त्यो मान्छे शोषण गर्नु हुँदैन, अपराध गर्नु हुन्न।
एकदमै राम्रो हो यो काम त, बालेन सरले गर्ने काम गरेको हो, तर अरूले बुझेनन्।
यो गल्ली हिँड्न पनि साह्रै गाह्रो थियो, फोहोर थियो एकदमै। अहिले त धेरै राम्रो भयो पहिलाभन्दा।
बालेन शाह बाहिर आएर यसरी मिडियाबाजी गर्न चाहिँ उहाँले रुचाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तर काम चाहिँ एकदम राम्रो गर्नुभएको। अब बालेन शाहले केही गरेको होइन, स्ट्यान्ड मात्रै हो भन्ने जस्ता कुराहरू आउँछन्। तर तिनी कस्ता व्यक्तिबाट आउँछन् भन्दा राजनीतिको रसमा डुबेका, ममा मतलब गुलियो खान पल्केकाहरूबाट आउँछन् त्यस्ता कुरा जस्तो लाग्छ है मलाई चाहिँ। पहिलोपटक देख्दैछु कि मैले खोलाहरू सफा भएको छ, यहाँको अडङ्गाहरू निकाल्नु भएको छ, उठाउनु भएको छ, लैजानु भएको छ। यो चाहिँ मैले पहिलोपटक देखिरहेको छु कि 14 वर्षको अन्तरालमा।
अब अहिले नै तपाईँहरूले बिस्तारै बिस्तारै परिवर्तन महसुस गरिसक्नुभयो होला होइन। अब पहिलाकै काठमाडौँ हेर्नु, रोडमा फोहोर फालिरहेको हुन्छ। बिहान 7 बजेपछि त रोड पुरा यस्तो सफा हुन्छ कि आमा विदेश गएको जस्तो।
सबैतिर सरसफाइ भएको देखेपछि त सरसफाइ नै गर्नुपर्छ भन्नुपर्ने, अब भन्दैनन्, के गर्नु छैनन्।
यस्तो ऐतिहासिक खोला हेर्नु त, राजदरबार हुँदै बग्ने खोला, टुकुचा खोला,
राजदरबार हुँदै सिंहदरबार हुँदै बग्ने खोला, अब काठमाडौँको मुटुमा बाहिर हो त फोहोर चाहिँ नगर्नुपर्ने।
पर्यटकहरूले पनि के भन्छ भने पहिलाको के अरे उनीहरू पहिला नेपाल भ्रमण गर्दा र अहिलेको भ्रमण गर्दाखेरिमा उनीहरूले के भन्छ भने अहिले निकै सफा छ, काठमाडौँ धेरै सफा भएछ भनेर भन्छ क्या वेस्टर्नहरू।
कसरी त्यो पर्यटकको रिभ्यू तपाईँले पर्यटकको त्यो प्रतिक्रिया कसरी पाउनुभयो सर? तपाईँ के पर्यटक व्यवसाय
होइन? हो, म पर्यटन व्यवसायी हो ठमेलतिर होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब विदेशीहरूले पनि राम्रो छ, सफा छ भन्छ। अब हामी आफैले देख्ने कुराहरू हाम्रो आफ्नै आँखा नजरले पनि सफा भइरहेको छ। यहाँ अगाडि अहिले भर्खर सफा गरिरहनु भएको छ, खोला सफा भइरहेको छ होइन, राम्रो छ, यो सराहनीय कुरा हो। काठमाडौँ त एउटा सिटी अफ मोनुमेन्ट भन्छ नि त होइन, यो चाहिँ मन्दिरहरूले, मठ मन्दिरहरूले भरिएको अब सम्पदा हो, सिटी हो। हावापानी स्वच्छ भयो, राम्रो भयो, मान्छेलाई सफा भयो होइन, त्यो यसै खुसी हुन्छ नि त मान्छे त। यी कुराहरूले गर्दाखेरिमा पनि तपाईँको के छ भने सरसफाइ त पहिलो महत्त्वपूर्णै कुरा हो तपाईँको होइन। त्यहाँनिर सरसफाइ नभए त अब भएन नि त्यहाँ त।
खास गरी पोका पोका चाहिँ फाल्न नहुने हो, तर मान्दैनन्, अब बगाइरहेको छ पोका पोका।
बालेन शाहलाई त हामी त धेरै स्याबास दिन्छौँ होइन, हामी नेपाली जनताले धेरै स्याबास दिन्छौँ। अहिले नगरको बाटोहरू सफा सुफा छ, ढलहरू चाहिँ सफा छ, बाटोहरू सफा छ, न्यु रोडतिर कति राम्रो विकास छ, कति राम्रो सरसफाइ छ। उहाँलाई त हामी त त्यहाँबाट नेपाली जनताले धेरै स्याबास भन्छौँ।
खोलालाई डम्पिङ साइटको रूपमा लिन थाले कि
हो? स्थानीय मैले चाहिँ बाहिरबाट आउने व्यक्तित्वहरू भन्दा पनि यहाँको जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै यसलाई चाहिँ डम्पिङ साइटको रूपमा प्रयोग गरेको मैले देखेको छु, महसुस गरेको छु आफ्नो व्यक्तिगत दृष्टिकोणबाट।
हिजो अस्ति त यहाँ फोहोर थियो, घाँसहरू थियो, फोहोरहरू फाल्थ्यो, मान्छेहरू बस्या बस्या माथिबाट चाहिँ फोहोरका पोकाहरू फालिदिने, फोहोरहरू अनि त्यहाँबाट मान्छेले सफा गर्दा गर्दा माथि फोहोरको पोकाहरू फालिदिने गरेको थिएँ। म त्यो देखिरहेको थिएँ। त्यहाँबाट चाहिँ हिजो सफा गरेको हुनाले म अहिले पनि त्यो हेर्न लाग्यो भने अहिले चाहिँ त्यस्तो बनाएको छैन। हिजोदेखि चाहिँ एकदम क्लियर सफा भएको छ।
बाटो कस्तो फोहोर थियो, अहिले सफा भएको छ। काहीँ बाटो हिँड्न सकिँदैन थियो, हिँड्न सकिन्छ, राम्रो लाग्छ हामीलाई त। 70 वर्ष लगभग पुगिसक्यो मान्छेले होइन, दाँत छैनन्, कपाल फुल्यो, यस्तो भएको मान्छेलाई हामीलाई त यसो सजिलो बाटो हिँड्न पाए पुग्यो, त्यति मात्रै हो हामीलाई त, केही छैन अरू बाबु, यति नै हो।
हो, हाम्रो पुस्ताले चाहिँ शान्तिको सासले स्वच्छ काठमाडौँमा बस्न पाओस्।
हाम्रो छोरानातिहरूले चाहिँ हाम्रो हजुरबाउ हजुरआमाको पाला यस्तो फोहोरमा बस्नुभयो अरे, अहिले हाम्रो पालामा यस्तो राम्रो छ भन्ने होस्, त्यति हो।
सरसफाइ गरिरहेको छ, माथिबाट फालिएको छ, फोहोर फाल्दैछ, सरसफाइ गर्ने टोलीलाई नै लागिरहेको छ त्यो फोहोरबाट। त्यो वातावरण छ सर।
आम नागरिक नै यसमा सरसफाइमा बालेन शाहलाई साथ दिने हो, काठमाडौँ महानगर सफा राख्ने हो अथवा देश पुरै स्वच्छ सफा राख्ने हो भने त नागरिक नै सचेत हुनुपर्छ।
हजुर।
बालेन शाह, सुनिता डङ्गोल जसरी लागि पर्नु भएको छ सम्पदा बचाउन, सभ्यता बचाउन भनेर, काठमाडौँलाई परिवर्तन गर्न भनेर, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूको कामबाट?
हजुर हजुर हजुर। होइन, राम्रो, एकदम खुसी लाग्छ मलाई त, उहाँको काम धेरै राम्रो छ। यस्तै राम्रो भइरह्यो भने काठमाडौँ धेरै राम्रो हुन्छ, पहिलाभन्दा धेरै सुविधा छ, राम्रो छ।
महानगरपालिकाको टोली धमाधम सरसफाइ गर्दै जाने होइन, त्यस पछाडि स्थानीयवासी यहाँ व्यवसाय गर्नेहरू सर्वसाधारण मान्छेहरू चाहिँ पोकाका पोका फाल्दै जाने, कसरी रोकेला त यो के लाग्छ तपाईँलाई?
अब यहाँले त आफ्नो समाजको आफ्नो चाहिँ ठाउँको लागि आफैले नि त्यहाँबाट सरसफाइ गर्नुपर्ने, आफैले बुझ्नुपर्ने होइन। नगरपालिकाले त यत्रो त्यहाँबाट चाहिँ मान्छे टोलीहरू खटाएको छ होइन, अनि त्यसो कामहरू सफा गरिरहेको छ।
हो नि,
अब त्यही काम गरेको ठाउँमा चाहिँ मान्छेले काम गर्दैछ, माथिबाट फोहोरहरू फालिरहेछ। अब यिनीहरू उनीहरूलाई नै समस्या पर्ने हो नि त यो।
हो नि, हो।
उनीलाई जतिसुकै सफा उनीहरूले राखे भने ढल पनि सफा हुने हो, पानी पनि बुझिने होइन, सफा क्लियर हुने हो। अब उनीहरूले फोहोर फालिराखेको त ढल पनि बुझिन्छ, पछि उनीहरूलाई नै समस्या हुन्छ। उहाँहरूले पनि बुझेर आफैले आफ्नो ठाउँमा आफैले सफा गरेपछि अनि त्यहाँबाट राम्रो हुने हो कि। यो देशै अनि त्यहाँबाट भ्रष्टाचारीको ठगले अनि त्यहाँबाट चाहिँ बनेको देश हो। राम्रो मान्छेलाई काम गर्ने ठाउँमा खुट्टा तान्छन् त्यसले।
अब बालेनले के गर्नु पर्ला?
बालेनले के अरे बालेनलाई नेपाली जनताले साथ दिन्छन्, उहाँलाई त नेपाली जनताले चिनिसकेका छन्। उहाँले त्यहाँ काठमाडौँको मात्र नेपालभरिको त्यहाँबाट उहाँले विकास गर्नुपर्छ।
तपाईँहरू सफा गर्दै जाने, पछाडि पछाडि फोहोर फालिदिने त देखेका थियौँ, तपाईँहरू के अगाडि फोहोर फालिदिने भन्नु पछाडि त?
हजुर, अगाडि फालिदिने सर, आमामा। तपाईँहरू त्यहाँ काम गर्ने दिदीहरू त पुरै त्यो जुठो पानी अनि फोहोर यो डाइपरहरू ए कति भिज्नु भएको छ, बिरामी नै हुनुभएको छ यहाँ कतिजना।
माथिबाट फालिदिएर। बालेन शाह कति लामो यात्राको घोडा जस्तो लाग्छ सर, लामो रेसको घोडा हुन् कि अथवा यो छोटो समयको लागि आयो?
यो यस्तो छ, आम नागरिकको तौरबाट हेर्दाखेरि चाहिँ मैले के देख्छु भने बालेन शाहको अब आफ्नै भिजन होला, तर जुन तरिकाले उहाँ चाहिँ अगाडि बढ्नुभएको छ त्यो एकदम ठिक छ। जनताले साथ सपोर्ट गर्छन् र पछि पनि उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै अब चाहिँ देशको गरिमामय पद प्रधानमन्त्रीसम्म पुर्याउँछन् भन्ने म जस्ता युवाहरूको अपेक्षा छ।
काठमाडौँ महानगरपालिकाले अब यो सरसफाइ केही मात्रामा भए पनि अहिले टोली खटाएर फोहोरमा गन्धमा गएर सरसफाइ गरिराख्नु भएको छ, ठिक छ नि यो काम आमा?
हो, गर्नुभएको छ, एकदम ठिक छ, एकदमै राम्रो हो यो काम त। बालेन सरले गर्ने काम गरेको हो, तर अरूले बुझेनन्, जनताले बुझेनन् के।
बुझेन। अहिले उहाँले सफा गरेपछि ल है उसलाई सफल बनाउन अथवा उहाँहरूको कामलाई ठिक भनेर पनि फोहोर नगर्दै मात्रै हुन्थ्यो नि होइन आमा?
अलिक दिन चाहिँ यहाँ कुरुवा बसेर चाहिँ गऱ्यो भनेदेखि समाउन सकिन्छ र हुन्छ पनि राम्रो।
च्यापच्याप समात्न सकिन्छ।
नभए यस्तै एकछिन आयो एकछिनमा गयो, यस्तै त हो नि भन्छन्, फ्यालिहाल्छ।